Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गर्न उपस्थित भइसकेको छु। भिडियोको टाइटल रहेको छ कपल्स इन होटल रुम। हाम्रो गणेश जिडी दाजुको भिडियो रहेको छ। हजुरले हेर्नु भएको छ भने पनि ठिकै छ, हेर्नु भएको छैन भने नि के होइन, अब आउनुहोस् मसँग बसेर हेर्दै आउनुहोस्, सुरु गरौँ।
अनि मलाई चाहिँ घरबाट भन्ने बित्तिकै निस्किन दिनु परेन भने म।
के हो?
ढोक खोल्नु त।
एकछिन।
को? ओए पुलिस! ल गयो केटा, बिचरालाई यार, अब तनाव परेन त के त हो यामा।
झोला खोल्छ कि पर्यो?
पुलिस
मारे मारे
के गर्ने हो?
ओहो
खोइ झोला खोल्छ कि पर्यो?
के गर्ने?
के अरे, तनाव पऱ्यो तनाव पऱ्यो, दिमागलाई भाइ।
नमस्ते।
ओए आइडिया त दामी छ है, दामी छ। ल साँच्चै भने क्या तिमीलाई त डर लाग्यो यार। ओए ओए माका कम मेहनत गरे त।
तपाईँहरू यस्तो बिहे गरेको मान्छे पनि होटेलमा?
अब के गर्नु सर, अरूको हनीमुन पो थाइल्यान्ड, मलेसिया, युरोप हुन्छ। अब हामी जस्तो गरिब यही होटेलमा हो नि सर।
गरिब त के त, होटेलै हो त।
नरुन नरुन नआउनुहोस्, म तपाईँलाई घर छोडिदिन्छु।
पर्दैन सर, घर पर्दैन।
ए हिँड्नुहोस् न, सेवा नै हाम्रो धर्म हो, ल हिँड्नुहोस्, आउनुहोस्,
सर दुःख नगर्नु न, पर्दैन कि।
हिँड्नुहोस् न भने, ल आउनुहोस् आउनुहोस्, ल हिँड्नुहोस्।
ला तँ त गया बेटे, तँ त गया रे।
हेर्नुहोस् त, आजकलका केटाकेटीहरू के भएका, उमेर नपुग्दै होटेल पुग्छन्।
त्यही त।
अस्ति भर्खर 10जना केटाकेटीहरू होटेलबाट लगियो, सम्झाएर पठाइयो पनि।
लाग्यो लाग्यो यार,
के भएका हो आजकलका केटाकेटीहरू?
सर लोकेसन आयो।
यही हो घर।
यतै यतै हो, यतै हो,
त्यही हो, बिचरालाई कम टेन्सन परिरहेछ
ल धर्मलाई सबजना ल यतै हो, कता?
ए कहाँ त्यही हो, हुन त गाह्रो छ नि बिचरालाई हेर।
हिँड्नुहोस् टाउनसम्म, नआत्तिनुहोस् न, तपाईँ हिँड्नुहोस् न, हामी पुऱ्याइदिन्छु घर।
यहीँ छोड्दा हुन्छ सर।
यहीँ हिँड्नु घर?
हामी यहीँबाट जान्छ,
हो
होइन, म पुऱ्याइदिन्छु, हिँड्नु न, किन डराउनु भयो? हिँड्नु न, यहाँ घरसम्म पुऱ्याइदिन्छु, आउनुहोस्। ल होइन ठिक छ, आउनु न, आउनु ल।
हामी यही।
यो होइन घर?
ए
ल राम्रोसित घर जाने, बुढीलाई दुःख दिने होइन, हामी चाहिँ अब लाग्छौँ है। सोचौँ सोचौँ।
कोही मान्छेलाई जस्तो छिटो आउनु, गाडी छुटिसक्यो।
बिचरालाई
छोरा, यो के हो? हितेशको बाबा यहाँ आउनु त।
किन चिच्याउँछ, के भयो?
ड्याडी?
ड्याडी रे, दाजु बहिनी पर छन् क्या।
ड्याडी? कस्तो ड्याडी?
बाउ त कडा,
के को ड्याडी?
बाउ कडा, बिचरालाई गाह्रो छ।
एकछिन ल बेबी, एकछिन।
ए बेबी, के गरेर के?
के हो त्यो?
यहाँ क्यामेरा स्यामेरा पनि हुनसक्छ कि बेबी, सबै हेर्नु पऱ्यो नि त।
हो या क्यामेरा भने त तनाव हुन्छ नि त, गाह्रो छ नि बिचरालाई। आमा
छैन।
बहुत तेज हो रहा है। ओए डाँडा काटेर भागे त। पोहोरवाला आएको रहेछ नि त, फेरि गाह्रो छ बिचरालाई।
बेबी कहाँ गएको के एक्लै छोडेर?
ए बेबी, रनिङ गरेर आएको के, स्टामिना कति छ भनेर।
स्टामिना चेक गर्नु पर्यो नि त। बिचरालाई गाह्रो छ मा। ए आयामा शान्त
ल ल, चेकआउट है, सब भइसक्यो है।
शान्त।
ल।
हेलो, ए सर यार, रुममा म्याट्रेसै छैन त।
के भन्न खोजे? म चोर भन्न खोजे?
त्यही त, चोर भन्नु भन्ला सौ।
एकछिनमा त्यहाँ टिभी छैन भन्ला, त्यो पनि मैले लगे भन्। त्यहाँ टेलिफोन छैन भन्ला, त्यो पनि मैले लगे भन्।
त्यो पनि मैले लगाएँ भन्ला होइन।
त्यहाँ उता साइडमा टेबल छैन भन्ला, त्यो पनि मैले लगे भन्। मलाई चोर भने।
त्यो त कसरी हुन्छ त्यो चोर? ए हावा चलको मान्छे। ए चोर त होइन रहेछ यार, टिपेर सम्झाएरै लगायो होला नि त होइन। टेबल, टेलिफोन होइन, टिभी सब भनेर लगायो त हो नि, त्यसलाई चोर भन्दैन। यसलाई यस्तोलाई चोर भन्दैन, गाह्रो छ। त्यसलाई चोर भन्यो भने त कहाँ पाप लागिहाल्छ नि, त पाप लाग्छ यस्तो भने।
ल बेबी तिमी त्यहाँ बस्दै गर ल। ल दाइ रुम छ?
छ भाइ, 3000 एसीवाला, नन एसी चाहिँ 2500।
2-4 घन्टा त हो नि दाइ, एसीवाला मिलाउनु न 1500मा, जहिले आइराख्ने त हो नि।
त्यही त।
भनिदिउ त्यहाँ,
नभन नभन।
ह्या दाइ 3000 भयो ल।
त्यहाँ नाम लेखेर यहाँ सिग्नेचर हाल्नु। नागरिकता,
नागरिकताको फोटो
ओए
बाउको नाम?
बाउको नामले किन चाहियो फेरि?
ओए बाबुको नाम पनि चाहिन्छ?
ए भाइ होटेल पोलिसी।
बोकबहादुर।
त्यो केटीको नम्बर।
केटीको नम्बर चाहिन्छ र?
केटीको नम्बरमा।
ए भाइ Hotel policy.
98613306। छिटो छिटो कि दिन्न
बेबी भएन।
एकैछिन ल बेबी, एकैछिन।
ल भाइ ल,
ल ल
एकछिन एकछिन भाइ,
फेरि के हो दाइ?
यहाँ तेरो फोटो खिच्नु परेन?
ओए
डकुमेन्ट छ त।
ए भाइ होटेल पोलिसी। ल त्यहाँ उभिनु।
बिचरालाई यार, त्यो होटललाई रुम बस्नलाई, रुममा बस्नलाई नि यत्रो यत्रो उ गर्नुपर्छ यार। आमामा हेप्ने मान्छेलाई, सोझो मान्छे पाएपछि हेप्ने।
ल अब त भयो, ल गएँ म।
ल जा। ए भाइ पक पक पक,
हेप्ने एउटा आदमी
अब चाहिँ के हो दाइ फेरि?
फेरि यहाँ भिडियो लिनु परेन?
मान्छेलाई यहाँ।
फेरि भिडियो किन त?
ओए
ए भाइ तेरो के भर, भोलि बिहान त्यहाँ रुमबाट यहाँ टिभी, चप्पल, कुसन, एसी, टावेल, स्याम्पू, कितली, काइयो इटिसी हरायो भने कसको जिम्मा?
के थाहा?
भोलि बिहान त चोर हो भनेर यहाँ सोसियल मिडियामा भिडियो हाल्नु परेन?
आमै
ह्या दाइ विश्वास छैन त्यति नै।
पऱ्यो पऱ्यो यार, विश्वास नभएर त है।
त्यही विश्वास नगरेर त भनेको भाइ।
आमा
भिडियोग्राफर आइज, पुरै सिनेमेटिक सर्ट लगाउँछ, पुरै सिनेमेटिक, पुरै सिनेमेटिक सर्ट। पछाडिबाट लि, पछाडिबाट
हेर बिचरालाई यार, रुममा बस्न आएको मान्छेलाई यार, आमामा जे पनि गर्ने यस्तो हेप्नु पाइन्छ, यसरी हेप्न पाइन्छ मान्छेलाई यार।
ल वाक गर, एउटा वाक गर, हो ब्याक ब्याक गर, हो ल त्यहाँ अगाडिबाट पुरै फेस आउनु पऱ्यो पुरै है त।
हेर
ल ल ल ठिक छ ठिक छ, ल ल भाइ जा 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 जा
यो त
फाइनली thank you दाइ।
भाइ। त्यहाँ 3-4 घन्टालाई मात्र रुम भने होइन, त्यहाँ फेरि बुक गर्नुपर्छ अब तिमीले, टाइम सकिसक्यो।
आजा फेरि बुक गरेर फेरि टाइम सकाउनलाई यार 3000को खानालाई कम बाटो छ भने।
ए भाइ चप्पल लगाएर त जा,
त्यही त।
यसलाई बाथरुममा राख भाइ।
यो चाहिँ पक्कै होटल पोलिसी हुनुपर्छ है, यो चाहिँ होटल पोलिसी हुनुपर्छ साँच्चै भने।
सुरु गरौँ है।
त्यही
फेरि को आयो यति बेला? बेबी एकैछिन।
यस्तो बेला के आएको आमा त?
Room service sir.
हो रुम सर्भिस।
ए भाइ के गर्दा आएको के को रुम सर्भिस? पछि
जाऊ
Sorry sir, mistake.
आउनु।
Sorry sir.
जाऊ जाऊ जाऊ। अब डिस्टर्ब गर्दा
सुरु गरौँ, सुरु।
फेरि को आयो? बेबी एकैछिन। कस्तो डिस्टर्ब गर्यो।
Sir हजुरको चाउचो साथी
जाऊ जाऊ साथी,
ए भाइ मैले चाउचाउ साथीको मागेको छैन क्या, तिमी जाऊ।
जाऊ जाऊ।
यता हेर्नु सर। होइन जाऊ तिमी, मिस्टेकै पऱ्यो।
मिस्टेक पऱ्यो सर, Sorry sir.
खालि डिस्टर्ब गर्न आइरह है, यो केटा डिस्टर्ब गरे छ कि आज।
हेलो
सर केही पनि चाहिए let me know है।
ए जोइको छोरा कसलाई?
मान्छेमा के कामले उहाँ उ गरिरहेको हुन्छ, डिस्टर्ब गर्ने मान्छेलाई उहाँ रोमान्स गर्न लागेको थियो केटाहरूलाई, उहाँ बिचरालाई फोन गरेर हैरान लगाइदियो चाहिँ।
वेदर त औडारै छ यार बेबी।
औडा छ क्या मान्छे मान्छे।
बेबी छोडिदियो कि?
रुमभित्रबाट निस्किन्छ त यार यो मान्छे, कहाँबाट निस्क्यो यार?
पाइखाना त लास्ट फोहोर रहेछ नि सर यार, सफा गरिदिएको।
के गरे भाइ?
सफा।
एउटा काम गर, त यहाँ बस, म बाहिर जान्छु।
होइन सर,
होइन होइन होइन, त यहाँ बस, म बाहिर जान्छु।
होइन सर।
होइन त यहाँ बस, म चाहिँ बाहिर जान्छु।
त्यो त मिल्दै मिल्दैन नि। लरे। मान्छेलाई हेप्ने
यस्तोलाई त यस्तै गरी तह लगाउनु पर्छ।
तलाउनु पर्छ।
ए ब्रो, बाथरुममा त स्याम्पू
भयो त कहाँबाट निस्क्यो यार यो मान्छे? ल भर्खर बाहिर नपर्छ बाथरुम।
सकिया रहेछ नि त, त्यहाँ राखिदिएको छु है। ल छोड, त्यहाँ मजाले नुहाऊ है।
फेरि आयो त फेरि यार यो मान्छेले जस्तो होइन।
किन
बेबी कहाँ लिएर आएको कि मलाई?
त्यही त कहाँ लिएर आयो त यस्तो?
ए के कि पनि
बेबी म त यस्तो ठाउँमा कहिले पनि आएको छैन कि, मलाई त कस्तो डर लागिसक्यो। जाउँ न घर।
ए बेबी नआत्तिउ न, म हुँदा
त्यही त छ त हाम्रो जिडी दाजु छ त।
तर गर्मी चाहिँ हल्का बढी नै। एसीको रिमोट चाहिँ कहाँ रहेछ?
त्यहाँ ड्रोयरमा होला।
ओए कसरी त अब? तँ त गया बेटे। बहाना रहेछ नि दाजु, बहाना रहेछ नि त। यो त अति भयो नि त, तपाईँलाई त लास्ट चुतिया बनाएको छ नि त।
भोक लाग्यो, के मगाउँ ल?
मग
कति रहेछ रेस्टुरेन्टको नम्बर चाहिँ?
605।
605 कसरी त अब?
ए लाग्यो लाग्यो।
ला तू तो गया बेटे, तू तो गया, फंस गया रे साला, फंस गया।
ए ब्रदर, ए मलाई वाइफाईको पासवर्ड चाहिँ हालिदेऊ न। ए है।
ओए दिदी त अनि दिदी त रेगुलरै हो जस्तो छ, अनि बिचरालाई गाह्रो पऱ्यो। डा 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 तर भाइ भाइ नै हो यार।
केटा हो, जिडी त त्यो अस्तिको केटीलाई लिएर होटेल गएको छ यार।
ला हो र, ओ त्यो त लास्टै राम्री छ नि यार। जोस केटालाई चाहिँ मान्नै पर्छ है, केटाले सबै केटी सकायो नि।
पऱ्यो पऱ्यो सकायो।
A few hours later.
ओए के भयो भन्न, भन्न भन्, के भयो
मस्क्या हेर त्यहाँ मस्क्या।
भन्न।
सब भयो।
सबै
सब त के भयो त्यो भन्न?
A to
Z
अगाडिदेखि भन्न, A to Z भन्दा नि के
पुरै भयो कि पुरै जेड।
पुरै भयो जेड।
त्यही त भएछ कि पुरो भन्न एकपल्ट।
साँच्ची यार है, साथीले त्यस्तो गर्दाखेरि चाहिँ होइन सोध्न चाहिँ मन लाग्छ, तर चाहिँ जेसुकै भन्नु केटा मान्छे भएको हिसाबले पनि मैले पनि सोधेको छु क्या त्यही भएर।
सब भयो कि सब भयो कि बुझेन, सब भयो भने।
अब ए बिचरालाई यार गाह्रो रहेछ नि त माकुरी। 2 बजी र 25 मिनटसम्म त यार के हो टिभी हेरेर बसेको छ। छोएको पनि छैन हौ, छोएको पनि छैन। 4 बजीसक्यो हेरेर 5 बजे, 5 बजे बल्ल, 5 बजे बल्ल छोए यार माकुरी रातभरिमा।
अब घर जाउँ ल, मलाई ढिलो हुन्छ।
जानेर
यो त मजै भएन नि बिचरालाई यार, यस्तो गरेर नि हुन्छ, हेर्नुपर्छ मान्छेलाई यसरी यसरी हेपे त मजा हुन्न है,
मम्मीले मार्नुहुन्छ फेरि।
मार हुन्छ यार।
होइन, अब एकछिन बसौँ न अझै।
बसौँ
होइन होस्, जाउँ।
जाउँ है,
साँच्ची?
जाउँ जाउँ, के गर्नु त गाह्रो।
हस्।
जाउँ।
बिचरालाई यार कम टेन्सन छ भित्र मनमा। केटाहरूलाई झुट त बोलियो तर यार पीडा जे छ मनमा छ नि त बिचरालाई यार दौड्यो। सस्तो रुम।
दाइ एउटा एसीवाला
एसीवाला 2000, नन एसी 1500।
ए दाइ एसीवाला मिलाउन यार।
फिक्स हो भाइ यार।
ए दाइ मिलाउन, म रेगुलर कस्टमर हो कि यार।
रेगुलर भए पनि इरेगुलर भए पनि फिक्स हो भाइ 2000।
ए दाइ म साउको मान्छे हो कि।
यो साउको मान्छे मै हो भन्नेवाला चाहिँ मलाई साँच्ची क्या यार, म साउको मान्छे भने चाहिँ हुन्छ नि कमन हो क्या, जसले पनि त्यही भनिदिन्छ क्या। तर विश्वास चाहिँ गर्नुहुन्न है, तर विश्वास गर्नुहुन्न, तर साउ नै रहेछ नि त फेरि दाजु होइन।
तपाईँको घर कहाँ हो?
मेरो घर पश्चिम।
मेरो पनि पश्चिमै त हो नि।
हो त?
इलाम।
पूर्व झाँटा।
त्यो पूर्व हो जाँटा। यो दयाहाङ राईको जस्तो बोले त्यो पूर्व हो जाँटा अरे।
दाइ यार प्लिज मिलाउन यार, बल्ल तल्ल केटी पट्टा छ यार, प्लिज यार।
दयाहाङ राई।
मिल्दैन यार भाइ, फिक्स हुन्छ यार।
प्लिज यार दाइ, बल्ल तल्ल यार दाइ यार।
कतिको रुम चाहिएको?
हो दाइ बल्ल लाइनमा आउनु भयो नि त, बल्ल लाइनमा आउनु भयो नि त।
बल्ल लाइन त्यही त।
मलाई त्यही अराउन्ड RS 200 300।
ल ठिक छ।
ए 300 को रुम चाहिएको? कति सस्तो।
ल भाइ रुम चाहिँ यही हो, छेउमा मिनरल वाटर राखिदिएको छु। घरिघरि मान्छे आउँछन्, त्यो चाहिँ एडजस्ट गर है।
लिफ्टमा हालेर राखेको दाजु यार, के मान्छे अनुसारको काम चाहिँ कायदा गरे हो क्या दाजुले यार, के अरे सक्छ कसैले? गाइस तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।